पाइन्छ कि पाइन्न? सार्वजनिक जग्गा म बार बार मेरो 3 रोपनी जग्गा परेको छ, मैले अलिकति सार्नुहोस् न, के अरे लामिछाने सर भन्दा के अरे लाल पूर्जा कट्टी भयो भने तपाईँको।
मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद।
सिमेन्ट ल्याउनु, माल ल्याउन आउन।
हाम्रो मान्छे यहाँ बाटा खायो भने मेयरको के हालत हुन्छ यो त बुझ्नुपर्छ है।
त्रिपाठीले मामला पुऱ्याएर घर बनाएको त्रिपाठीको होटल।
चोरलाई ठोक्नुपर्छ है, घर घर पऱ्यो घर।
अब के को बाटो छोड्ने?
भाग्यो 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 भाग्यो।
मुख्यमन्त्री मुर्दाबाद,
काङ्ग्रेसको नाममा कलङ्क
मुर्दाबाद, मिडिया साथीभाइले जनता पार्टी मुर्दाबाद। हेलो,
तपाईँ यो ठाउँमा 50 वर्ष बसेर के हुन्छ? तपाईँ 50 वर्ष यहाँ बसेर के हुन्छ? सबै निक्लिन्छ हामी। मेयर तपाईँ खोल्नुहोस् मेयरलाई 14 ट्रकको बिल काटेर 84 ट्रक बालुवा गिटी बोकिरहेको रिकर्ड छ, अफिस त्रिपाठीको रिपोर्ट छ। यो भ्रष्टाचारीको हामीलाई थाहा होला, हामीले के गरौँ न? जनताको इच्छा आकाङ्क्षा गर्दो रहेछ, जनताको काम नगर्ने 50 वर्ष रोक्ने, अहिले फेरि अलिकति आनन्दसँग बसिरहेको छ, मन परिरहेको किन
हामीलाई दिन्छ।
कानुनी राज्य होइन,
फेवातालमा व्यवसाय गरेर खाने
भ्रष्टाचारीलाई सलाम हान्ने, भ्रष्टाचारीको चाकरी गर्ने, सोझा साँझमा बोल्ने, यस्तो मुलुक नि काम आउँछ? यस्तो मुलुक काम आउँछ?
जनतालाई चित्त बुझाएर जनताको सम्पत्ति अनि बल्ल
जनता नागरिक होइन, नागरिकको सम्पत्ति लिँदाखेरि लिने हामीहरूको।
निर्वाचित हो, वडा अध्यक्षहरू सहित राखेर उहाँहरूले विभिन्न राजनीतिक दलका मान्छे राखेर काम गर्नुपर्ने हो कि के दल बल मात्रै देखाएर यहाँ पावर के गर्नु मिल्छ, गोली चलाउनु मिल्छ, के गर्नु मिल्छ? के तर्साउनु लागेको मान्छेलाई? तर्सा तर्सिन्छ हामी।
गाड्ने होइन, खन्ने हो अहिले त।
यो जुन पोल गाड्ने भन्ने छ, यसलाई चाहिँ हामीले हिजोदेखिबाट सबै बैदामवासीहरूले पोल आतङ्क, मुख्यमन्त्री र मेयर मिलेर बैदाममा खडा गरिएको पोल आतङ्क भनेर स्थानीयवासीहरूले बुझेका छौँ। हामी सबैको एउटा मात्रै गम्भीर प्रश्न छ यो महानगरसँग र यो मुख्यमन्त्रीको कार्यालयसँग। एउटा मात्रै प्रश्न के हो त भने हरेक ठाउँका निर्णयहरू, हरेक ठाउँका योजनाहरू कार्यान्वयन गर्नका लागि जहाँ पनि पहिलो स्टेप सर्वप्रथम राज्यले अपनाउनु पर्ने पहिलो विधि भनेको स्थानीय सरकारवालासँग छलफल हो। तर यो महानगरको चाहिँ कार्यपालिका, महानगरका नेताहरू, यो मुख्यमन्त्री लगायत यो मुख्यमन्त्रीको सरकार यहाँका जनताहरूसँग एउटा पनि छलफल गर्न चाहँदैन, भोलि के हुन्छ पनि भन्न चाहँदैन। तर आतङ्ककारी शैलीमा पुलिस ल्याएर एकाएक यो किलो आतंक चाहिँ विगत हिजोबाट बैदाममा चाहिँ जो गरिएको छ, यसमा चाहिँ हामी सबै बैदामवासीहरूले अन्यायको महसुस गरेका छौँ। हाम्रा आवाजहरू जनताका बीचमा पुग्नै पाएका छैनन्। हाम्रा जनताका बैदामवासीहरूका बातचित सुनिएको पनि छैन। यहाँहरूलाई अर्को एउटा कुरा भनौँ, वडा नम्बर 6 पोखरा महानगरपालिका वडा नम्बर 6 दुईटा भौगोलिक क्षेत्रमा विभाजित छ। यसको तकरिबन 60% भन्दा बढी भूभाग पानीमा छ र यसको 40% भूभागमा मात्रै बैदामवासीहरू बस्छन्। यो मर्मलाई यो प्रतिवेदनले समेटेको छ? यो मर्मलाई यो प्रतिवेदनले समेट्न सकेको छैन। त्यसले गर्दा यो एउटा वडा जुन 60-65% भूभाग पानीमा पर्छ, बाँकी भूभाग मात्रै पानीभन्दा बाहिर पर्छ जहाँ स्थानीय वासीहरू बस्छन्। यो मर्मलाई यो प्रतिवेदनले यो मापदण्डले समेट्नुपर्ने हो। यो कुरामा पनि निकै कन्जुस्याइ छ। सरकार छलफल गर्ने तागतमै छैन। उहाँहरू स्थानीय सरकारवालासँग किन छलफल गर्न चाहनुहुन्न? यहाँ किलो गाडी हो भनेर थाहा पाउने अधिकार बैदामवासीलाई छैन, तालको छेउमा बस्नेलाई छैन, तालमा जग्गा पर्नेलाई छैन, आफ्नो व्यक्तिगत पूर्जा भएको जग्गा पानीमा परेकाहरूलाई छैन त कुरा बुझ्ने अधिकार। तर यो सरकार जनतालाई सामान्य खबर पनि गर्न चाहन्न, सरकारवालासँग छलफलै नगरिकन आफ्नो आफ्नो निर्णय लाद्न चाहन्छ। त्यो पनि गण्डागर्दी शैलीमा प्रहरी ल्याएर, नगर प्रहरी ल्याएर जनताका आवाजलाई बाहिर निकाल्न नदिकन दमन गरेको शैलीमा यो जुन विगत हिजोदेखिबाट भइराखेको यो पोलवाला चाहिँ राजनीति छ, यो चलिरहेको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ।
चाहिँ होइन पुनः लाल पूर्जा दिएर सेतो पूर्जा वितरण भइसकेको अवस्था छ भने कोही पनि सुकुम्बासी नहोस् भनेको अवस्थामा पछिल्लो पटक यो जुन पूर्णपाठ आयो त्यसपछि हाम्रो कतिपय स्थानीय जलारी चाहिँ समुदायहरू तीन पुस्ता चाहिँ जुन माछा पालेर होइन आफ्नो जीविका पार्जन गर्ने उहाँहरूलाई धरी चाहिँ उहाँहरूलाई चाहिँ रातको निन्द्रा हराम भइरहेको छ। किनभने उहाँहरूलाई झन् थप एकदम मर्माहित बन्नुभएको छ। उहाँहरूलाई कमसेकम यो राज्यले यो ठिक छ हुने खानेलाई चाहिँ केही समस्या भएन। कतिपय चाहिँ यहाँ तपाईँको 2 आना 3 आना लिएर बस्ने चाहिँ जुन किनारमा होइन व्यवसाय गर्ने मान्छेहरू उहाँहरूलाई त जनताहरूको उठीबास हुनेछ, तर उहाँहरूलाई व्यवस्थापन गर्नु पर्दैन। पहिला उहाँहरूलाई व्यवस्थापन गरेर अथवा म वडा अध्यक्ष छु, मसँग पनि यहाँको सरकार कति नागरिकहरूलाई बोलाएर उहाँहरूको चाहिँ समस्या के हो र उहाँहरू पनि यो मुआवजा लिएर जग्गा छोड्न तयार हुनुहुन्छ। तर 40-50 वर्षसम्म यो जग्गा फ्रिजिङ भएको अवस्था न राज्यले तपाईँको उहाँहरूले चाहिँ होइन कहीँ चाहिँ तपाईँको मालपोतले इजाजत दिएको छैन, वडाले सिफारिस दिन मिल्दैन, यो भित्र परेको जग्गालाई कोही ब्याङ्क वित्तीय संस्थामा धितो राख्न पनि पाउँदैन, उहाँले जग्गा बेच्न पनि पाउनु भएको छैन होइन। कति उहाँहरूलाई चाहिँ 40-50 वर्षसम्म पीडा छ। तर अहिलेको फेरि यो स्तम्भले मलाई लाग्छ थप पीडामाथि पीडा भएको जस्तो मैले महसुस गरेँ।
आजभन्दा 2036 सालमा हाम्रो हजुरबाले कुमागाना पार्क र तपाईँको चाहिँ तलपट्टिको चाहिँ अहिले केदारेश्वरको जग्गा हामीले दियौँ। त्यहाँ अहिले हेर्न जानुहोस्, झार उम्लिएर बसिरहेको छ, केही विकास भएन। अब यहाँ लिएर उहाँहरूले के गर्नुहुन्छ? उहाँसँग कुनै परियोजना छैन। यो उहाँको चाहिँ यो जबरजस्ती हामी जनताहरूलाई उहाँहरूले तडपाउनु भएको।
भनेर सुन्नु व्यक्तिको 21 सुन्नु सुन्नु म स्पष्ट भनिदिन्छु, 9955 रोपनी पानीले ढाकेको तालको क्षेत्रफल, 2101 रोपनी व्यक्तिले आमोद प्रमोद गरेको जग्गा, त्यसमध्ये पनि छानबिन गर्नुपर्छ, यसलाई मुआवजा दिनुपर्छ, यसलाई पर्दैन।
उचित मुआवजा दिनुपर्छ व्यक्तिको यदि चाहिन्छ तालको भने बोलेकै छु है मैले फेरि।
उहाँसम्म पुग्यो अहिले।
मसँग कागजै छ त।
यो सीमाङ्कनै
यो नदिने भनेको होइन क्या, सुन्नु न, मलाई सुन्नु, ल ल ल भन्नु न के हो, ल भन्नु त, क्लियर भन्नु त।
मेरो कुरा सुन्नु सुन्नुहुन्छ? ल म क्लियर भनिदिन्छु। पहिला तालको सीमाङ्कन छुट्याउँ हो, त्यसपछि संरक्षण क्षेत्रको बारेमा व्यक्ति विशेषका जग्गाहरू हुन् संरक्षण क्षेत्र, किन किनारा त व्यक्तिकै हुन्छ सुन्नु न, तिनलाई उचित मुआवजा दिएर यदि राज्यले तालको लागि बनाउँछ भने बनाउन पाउँछ।
पाउँछ, नदिने कसैले भनेकै छैन।
एयरपोर्ट पनि त कसैको चाहिँ कसैको होइन जेठो बुढो फल्ने धान भएको ठाउँ हो, म जेठो बुढो खान्छु भने अब आज अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैन थियो होइन त।
सम्मानित सर्वोच्च अदालतले हामीलाई दिएको आदेश अनुसार आज हामीले फेवातालको 1055वटा पोल गाड्ने क्रममा माननीय मुख्यमन्त्रीज्यूले हाई थर्ड लेभल 1 देखिएको पोल अभियानको शुभारम्भ गरिदिनका लागि अनुरोध।
यता फेरि देखिएन।
पूर्जा दिने ल गाड भन्ने अनि होइन, ल हाम्रो पूर्जा गाडा हो भन्ने।
अक्षर दाएर निर्वाचित हो, वडा अध्यक्षहरू सहित राखेर उहाँहरूले विभिन्न राजनीतिक दलका मान्छे राखेर काम गर्नुपर्ने हो कि होइन? के दल बल मात्रै देखाएर यहाँ पावर के गर्नु मिल्छ? गोली चलाउनु मिल्छ, के गर्नु मिल्छ?
सीमाघाट
के तर्साउनु लागेको मान्छेलाई?
तर्साएको होइन, तपाईँकै सल्लाहले हो यो ट्र्याकै, हजुरको सल्लाहले होइन।
तर्सा तर्सिन्छ हामी। तपाईँहरू वाइसिएलले हिजो बनाउने बेलामा क्षतिपूर्ति दिन्छु भन्नुभयो, बनाउनु भयो।
तपाईँ
यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँले बनाएको 1 मिटरभन्दा बाटोभन्दा अहिले 2 मिटर बाटो बन्न सकेको छैन। हामी के चाहन्छौँ भने ड्याम साइडबाट बनाउँदै आउँ, राम्रो काम गरौँ, यताको जनताहरूसँग नि बसेर सल्लाह गरेर कति लिने हो के हो भन्ने कुरा गरौँ। अब अमिन आए चाहियो हामीलाई, यहाँ अमिनले पुरानो कहाँ हो भन्नु पऱ्यो, वातावरणविदहरू विज्ञहरू पनि चाहियो, भूगोलविदहरू पनि चाहियो। ताल कस्तो थियो, यो ताल कसरी बन्यो, यो ताल कसरी बचाउने भन्ने विषयमा बौद्धिक छलफल चाहिँ इम्पोर्टेन्ट छ।
अब सुन्नु, दलबलै छैन, सुन्नु न, हजुरलाई यति भने मैले, सुन्नुहोस् न, तपाईँकै योजना, तपाईँको सल्लाहले, सुन्नुहोस् न, मलाई भन्नु दिनु त।
दलबल भन्दा तपाईँहरू बौद्धिक मान्छेहरू, विभिन्न राजनैतिक पार्टीको मान्छेहरू बस्नुहोस्, जननिर्वाचित बस्नुहोस्। र तपाईँहरू भन्दा पनि फेरि तपाईँ राजनीतिक विज्ञ होला, यो विषयमा पिएचडी गर्ने मान्छेहरू पनि छन्, उहाँहरू विज्ञ विद्वान राखेर छलफल गर्नुहोस् न।
होइन, यो त भूमि सम्बन्धी विज्ञ हुनु होइन।
अब यहाँ सुन्नु, हजुरहरूको अफिस छ, मेयर साहबको अफिस छ, क्वार्टर छ त्यहाँ 65 मिटरभित्र।
अब हजुरलाई मेरो कुरा राखौँ,
उहाँहरूले हिजो अस्ति यहाँ उद्घाटन गर्नुभएको छ।
अब म थोरै राखौँ,
यहाँ सुन्नु, अर्को कुरा सुन्नु पऱ्यो नि। प्रधानमन्त्री आएर केन्द्रीय सरकारबाट पास नभइकन उहाँहरूले पोखरा राजधानी घोषणा गरेको पिल्लर 10 मिटरमा छ। लिगली कुरा गरौँ होइन। त्यसपछि माधव गुरुङले गाडेको पिल्लर पनि छ मेयर साहब। अब मभन्दा अगाडिका कोही मान्छे मेयरहरू सभापति कोही पनि होइन, म मात्रै पनि भन्नु छ भने त त्यो दम्ब फेरि देखिहालिन्छ।
धन्यवाद।
समय बलियो छ, हेर्नुहोस्, मान्छे बलियो हुँदैन, पद बलियो हुँदैन, समय बलियो हुन्छ।
मैले थोरै भनौँ,
त्यसैले गर्दाखेरि जनतालाई न्यायोचित काम गरौँ भन्ने हो होइन। विज्ञ विद्वान राखेर धेरै मान्छे बस्नु एक ठाउँमा बसेर मेयर साहबको कार्यकक्षामा बसेर हुन्छ, सिडी साहबको कार्यकक्षामा बसेर पनि छलफल गरेर ड्याम साइडबाट कतिमा गर्ने के गर्ने भनेर त्यहाँ सजिलो ठाउँ थियो, आफ्नै जग्गा थियो, त्यहाँबाट गरिदिनु भए राम्रो हुन्थ्यो भने हाम्रो अनुरोध है।
यस्तो गरौँ न, होइन होइन भाङ्गा, म थोरै राख्ने है। कार्यक्रम भएको थियो यहाँ लेक साइडमा चाहिँ, त्यो हिजोको कुन होटल अरे, हामीले यहाँ चाहिँ बुङरान भन्थ्यो पहिला, के थियो अरे?
बुमराङ त उहाँकै हो।
होइन, बुङरान अर्को के अरे यहाँ थियो नि, पुरानो होटल थियो नि। आवश्यक छ यो पैदल मार्ग यति मात्रै होइन, कमसेकम हाम्रो प्लानको पैदल मार्ग। म मेयर साहबलाई पनि विशेष आग्रह गर्न चाहन्छु, केही भाग पैदल मार्ग, त्यसपछि केही भाग चाहिँ फुट के अरे साइकल ट्र्याक, केही भाग बोटिङ ट्र्याक र केही हर्स ट्र्याक चाहिँ पोनी ट्र्याक बनाएर चाहिँ राउन्ड the लेक चाहिँ 16 किलोमिटर ट्र्याक बनायो भने पोखरा आइसकेपछि पर्यटकहरूको समस्या एकै दिन मात्रै बस्ने, त्यो भएर कमसेकम एक दिन पोखरा आइसकेर फेवाताल आइसके पछाडि होइन हो म एकछिन बोटिङ घुम्छु, त्यसपछि साइकल ट्र्याक गर्छु, अन्तर्राष्ट्रिय स्तरको साइकल ट्र्याक बनाउने है, त्यसपछि पोनी ट्र्याक बनाउने भनेर यसरी प्लान गरे अब हामीले है।
त्यो त हामी हजुर, त्यो त हामीले नबनाउनु भनेको छैन हजुर, त्यो त हामीले बनाउने भनेको छैन।
त्यसरी यो प्लानले सुन्नुहोस् न, यो
के हेर्नुभयो अझ, के हेर्नुभयो महानगरपालिकाको बेरोजी हेर्नुहोस्, अहिलेसम्म विकास के
यतिखेर ड्याम साइडबाट फाल्नु पर्यो, ड्याम साइडबाट
प्लानमा हामी यो प्लान बनाउनु पर्छ।
भयो?
ड्याम साइडबाट फाल्नु पर्यो।
म यो सम्बन्धित सबैलाई अनुरोध गर्छु।
नगरपालिकाको बेरोजी हेर्नु, भ्रष्टाचार हेर्नुहोस्, काम के भयो अहिलेसम्म?
अब यसो गरौँ गणेश दाइ, म एउटा कुरा सरसितै गरौँ।
अब पर्यटनलाई डाक्नु मिल्छ, पर्यटन बोर्डै काम भएन त पर्यटन बोर्ड फाल्नु पर्यो।
मेयर साहब नेतृत्वमा यो फुटट्र्याक बनेको सत्य हो।
सत्य हो।
यहाँको भट्टराई लगायत सम्पूर्ण बरालदेखि लिएर सबै जो सरकारवाला मान्छे छन् पहाडीहरू सबैको योगदानले यो फुटट्र्याक बनेको हो, सहयोगले भनौँ न, त्यागले। अझ जसले यहाँ फेवातालको लागि त्याग गरेको थिए तिनलाई त धेरै मान्छेले भ्रममा परेर अतिक्रमणकारी भनेका थिए।
भने
अहिले त सरकारी निकायदेखि लिएर सबै तहका छानबिन समिति जो जो बन्नुभयो संयोजक विश्वदाई पुण्यदाई लगायतका सबैजनाले यो त वैधानिक जग्गा हो, यसमा चाहिँ जति छानबिन गरे पनि यो नम्बर यो भनेर उहाँले भनिराख्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा हजुरले यहाँ सबैका माझमा के भनिदिनुहोस् भने यो फुड ट्र्याक जहाँ अहिले हामी यसरी मेयर साहबको समुपस्थितिमा हामी यहाँ छौँ, यो फुड ट्र्याक व्यक्तिको जमिन खनेर व्यक्तिको जमिनमा बनेको भन्ने कुरा त हजुरले भनिदिनु पर्यो।
बनेको त्यो भनिदिनु।
यसमा त कुनै दुई मत राख्नु पर्ने नै छैन।
छैन छैन।
65 मिटरभित्रको जग्गा अतिक्रमित जग्गा होइन, मैले पटक पटक ठाउँ भनेको छु, सबै हामी सबैलाई थाहा छ होइन।
भनिदिनु त मैले पनि भनेको छु।
र अब यसमा चाहिँ यसलाई हामीले प्रयोग गर्ने सन्दर्भमा उचित मुआवजा राज्यले चाहिँ बुढी गण्डकी पनि दिएको छ, अरू ठाउँमा पनि दिएको छ, प्रचलित भन्दा विशेष प्रोजेक्ट विषय अलि फरक ढङ्गको मुआवजा पनि दिएको छ, त्यो दिएर मात्रै प्रयोग हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो अतिक्रमण भएको सबै यो भनेर फेरि सबै ठाउँ भएको छ भन्ने छैन। यो भित्र कतिपय लाल पूर्जा भएका ठाउँ पनि होलान्, कतिपय नभएका ठाउँ पनि होलान्। त्यो हेरिकन लाल पूर्जा भएको ठाउँमा यहाँहरूले अथवा हामी जग्गा धनी जो छौँ हामीले चाहिँ मुआवजा नलिकन चाहिँ छोड्नु पर्दैन, त्यो कुरा क्लियर छ। जहाँसम्म चाहिँ यहाँ यो अहिले यो फुटपाथ भएकै ठाउँ पनि लाल पूर्जा भएकै ठाउँ हो होइन। त्यसो भएर चाहिँ हामीले यहाँबाट आज गर्ने भनेको ताल घर छुट्याउने कुरा हो। ताल घरका लागि फेवातालले अन्तिम फैसला गरेको छ हाई फ्लड पोइन्टबाट पत्ता लगाउनु भनेर। त्यो हुँदाखेरि चाहिँ हामीले जमिन जसले छोड्नुपर्ने हुन्छ भोलि, त्यो जमिन पनि आजको भोलि नै छोड्नुपर्छ भन्ने पनि त्यहाँ हुँदैन होला। के चिज बन्दै जान्छ त्यसपछि यो कुरामा रह्यो। कतिपय संरचनाहरू बनेका छन्, ती संरचना बन्दाखेरि पनि क्षतिपूर्ति पाउने नपाउने आदि कुराहरू पनि होलान्। कतिपय अनुमति लिएर बनेका होलान्, कतिपय नलिकन बनेका होलान्। अहिले हामी अन्दाजको भरमा केही पनि कुरा नगरौँ। आज हामीले यहाँदेखिबाट लिएर यहीँसम्म होइन 1055वटा डिजिटल पोइन्ट चाहिँ पोइन्ट आउट भइसकेका छ होइन। झन्डै 20 महिना लाग्यो यति काम गर्न होइन। त्यसमा कुनै यहाँ कसैप्रति पनि भेदभाव राखेर वैरभाव राखेर गर्ने विषय रहेन। त्यसो हुँदा त्यो पोइन्टमा अहिले ताल घरको कुरा चाहिँ फाइनल हुन्छ। त्यसपछिको चाहिँ मापदण्डलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ मुआवजा पछि कुरा मात्रै हुन्छ। त्यसमा केही सर्टेन आदेश चाहिँ गरेको छ, यो जग्गालाई चाहिँ दूषित दर बदर हुन्छ है भनेर चाहिँ भनेको छ। ती किता पनि कुन हुन् भनेर पत्ता लगाउनु पऱ्यो। कतिपय किता त यहाँहरूलाई थाहा छ, जस्तै अब 3 मिटरको चौडाइ अनि 700-800 मिटर लम्बाइ भएका किता पनि छन् होइन। ती किता पनि छन्। ती लगायतका कुराहरू चाहिँ जो दूषित हुनुपर्ने हुन् ती अटोमेटिकली दूषितमा जान्छन्। जसले मुआवजा पाउनुपर्ने उहाँहरूले पाउनुहुन्छ, मुआवजा नपाइकन छोड्न पर्दैन।
कि त यता आइदिन।
मालहरू अर्को अर्को भरेर आएर
ताल 4-5 पनि बनाएको।
तपाईँले माल मात्रै सुन्नुहोस्, तपाईँले यो पिलर मात्रै दुईटा काम आफ्नो काम गर्नु।
यो गण्डकी प्रदेश र पोखरा महानगरको पहलमा सिडिओ साहबसहित।
नभने के को पेट नभन्ने हो फेरि।